हजुर हो,
कालो केसमा रेलीमै बाँधेको।
के चाहिँ? ए मेरो भिडियो
भिडियो चाहिँ कहाँ उहाँ देखाएको, यहाँ देखायो नि त यहाँ।
कहाँ छ खै? मैले देख्दै देखिरहेको छुइनँ के।
ल तपाईँ झन्
Hello guys, welcome to my new vlog, back to another vlog. Guys, सबजना सन्चै आरामै हुनुहुन्छ, मलाई सन्चै आरामै छ। अब हामीलाई अर्को ट्रिप लागिसकेको छ र गस्टा घरबाट वसुन्धराको लागि त के कस्तो पर्नुहुन्छ, let's go.
ल खै बल्ल बल्ल एउटा वसुन्धराको लाग्यो, केटा हो कि केटी हो I don't know. ठुलो मान्छे हो है। कि उयो हो कि मलाई लाग्दैन, उहाँ हो कि। हजुर हो, वसुन्धरा। हजुर
अप्ठ्यारो रहेछ। मैले फर्स्ट टाइम गरेँ हो क्या पठाओ आएको।
बाई। ए अप्ठ्यारो हुन्छ अरे भाइ, सबैजना सजिलै भन्छ नि त अनि।
हजुर, मलाई चाहिँ अप्ठ्यारो लाग्छ। बिस्तारै चलाउनुहुन्छ नि है?
हजुर हजुर एकदम।
एकदम बिस्तारै चलाउनु ल, मलाई एकदम डर लाग्छ, म फर्स्ट टाइम हो।
फेरि एकदम भनेर धेरै बिस्तारै चलायो भने त पेट्रोलै नझाल्ला।
म आज फर्स्ट टाइम हो के, म एकदम डर लाग्छ चढ्नलाई। अनि
ए हुन्छ हुन्छ, फर्स्ट टाइमै हो र?
ओ
के गरी बुक गर्नु जानुभयो त अनि त्यहाँबाट खै त?
आज अलिक हतार भएर बुक गरेँ हो कि।
ए होइन के अरे फर्स्ट टाइमै हो नि हुनु चाहिँ, टक्क लगाएर ल बधाई छ। हजुर ट्याक्कै वसुन्धरा चोकमा हो। अब तपाईँ त फर्स्ट टाइम गरेर चाहिँ अन्त अन्त पुग्यो भने छैन। म नै आज भर्खरै हो सुरु गरेँ, आज भर्खरै हो सुरु गरेँ मैले
हजुर,
बहुत तेज हो रहा है।
नि।
साँच्चीकै हो त?
अँ हो हो। भोलि हजुर
भक्तपुर बस्नुहुन्छ?
होइन, म उतैको हो, म उताबाट सिधै यहाँ एउटा ट्रिप लिएर आएँ यहाँ तल, अनि त्यहाँबाट तपाईँलाई आज ल फर्स्ट टाइम गरेँ हो क्या। 11:30 बजे निक्लेको, अनि बिस्तार बिस्तार आउँदाखेरि एउटा ट्रिप लिएर आएँ यहाँ, अनि अब सिधै तपाईँलाई लिएर जाँदै हो अहिले। हजुरको चाहिँ यतै हो?
होइन, मेरो लाफासुनै हो।
ए यता चाहिँ के हो त अनि?
हजुर, उता स्कुलमा आएको थिएँ।
ए उता
अरूबेला त म हिँडेरै जान्थेँ कि, आज अलिक हतार भएर।
हिँडेरै जान्थे,
हिँडेरै।
यहाँबाट हिँड्नुहुन्थ्यो?
मेरो मतलब यता हिँड्थेँ।
फेरि मलाई बाटो अलि म्यापै हेर्न आउँदैन नि त, म त भर्खरै आज हो क्या ट्याक्कै।
त्यो सर्टकट बाटो हो।
खोइ अब म्यापले यतैबाट देखाउँछ। हजुर वसुन्धरातिरै बस्नुहुन्छ?
साथीभाइ भेट्न जानु त्यही भएर
कहाँ बस्नुहुन्छ अरे?
बौद्ध।
ए अब यहाँबाट जाँदै 3 बज्ने भइहाल्यो हाम्रो।
हजुर
ए यहाँबाट वहाँ पुग्दैमा 3 बजिहाल्छ, जाम परेन भने हो नि। यहाँबाट कता हो त अनि? यो यतै त होला नि, यहाँबाट यतै त होला नि।
हजुर, म त थाहा छैन एकदम।
मलाई पनि थाहा छैन, म्यापै हेर्न आउँदैन। तपाईँले साँच्ची आज गर्नुभयो त हेरौँ न त भनेको, हेर्न मिलेन के, कति राइड गरेर चाहिँ हेर्न मिल्छ यहाँ?
छैन छैन, मैले फर्स्ट टाइम हो कि।
ए
हेर्नु न अहिले मिलाएर त्यहाँ।
यहाँ नत्र हेर्नु मिल्छ, तपाईँको कल पनि लागेन, नम्बर स्विच अफ भन्छ त अनि, त्यही भएर मेसेज गरेको मैले।
ए कल लागेन अरे?
अँ
हो र?
त्यही भएर मेसेज गरेको मैले हजुरलाई, कल लागेन अनि
डाटा अन भएर होला सायद।
मोबाइलै स्विच अफ भनेर लगाइदियो खै।
कोटेश्वरको जाममा बस्नुभन्दा एयरपोर्ट पछाडिबाट जाम है, अलिकति लामो चाहिँ लामो रहेछ। हाम्रो पैसा कति 300 रुपियाँ देखा है। ए हजुर के पढ्दै हुनुहुन्छ? पढ्दै हुनुहुन्छ?
भन्दै हो।
कतिमा पढ्नुहुन्छ?
मास्टर।
ए मास्टरमा पढेर मास्टर्नी नै हो कि?
हो भन्दा नि आज आइतबार मात्रै हो, अरू बार होइन।
ए आइतबार चाहिँ मास्टर्नी, अरू बार चाहिँ होइन?
अरू बार चाहिँ अफिसमा जानुपर्छ।
ए दुर्गेश थापा हिजो सामाकोसीमा कन्सर्ट थियो नि दुर्गेश थापाको, थाहा थिएन हजुरलाई?
हजुर।
ए दुर्गेश थापा देखेँ त्यहाँ, अन्त दुर्गेश थापाको हिजो कन्सर्ट थियो भने क्या सामाकोसीमा। त्यसले रोकिदियो, हेर्नु त म कति बिस्तारै ल्याएको थिएँ। अनि त्यहाँबाट त्यति धेरै स्लो गऱ्यो भने पनि अब तेलले धान्दैन नि त, धेरै स्लो गरेर चलायो भने तेल धेरै खान्छ क्या। तर मैले त्यस्तो कुदाउने भनेर मैले त बौला तालले चाहिँ कुदाउँदिनँ, म एकदम चिल पारामा गर्ने। आज भर्खरै त सुरु गरेँ हो, अनि आज भर्खरै तपाईँलाई पुग्यो होला।
हजुर, भर्खरै चाहिँ होइन होला है।
अनि भर्खरै पुग्यो भने त तपाईँलाई मैले अनि
भर्खर त भर्खरै हो।
1.5 वर्ष जति भयो गर्न थालेको। कुन कलेज पढ्नु भयो हजुरले? कुन कलेज पढ्नु भयो 11 12 ब्याचलरतिर?
ब्याचलर दिदी बजारको मिना क्याम्पस।
ए 11 12 11 12 चाहिँ
हजुर। के चाहिँ?
11 12 चाहिँ
मैले बुझिनँ तपाईँको कुरा।
हजुर
तपाईँको कुरा बुझिनँ।
किन भाषै बुझ्नु भएन क्या? हजुरलाई चाहिँ बाइक स्कुटर चलाउन आउँछ कि आउँदैन?
हजुर।
बाइक स्कुटरहरू चलाउन आउँछ कि आउँदैन?
मलाई बाइक चाहिँ आउँछ, स्कुटर चाहिँ आउँछ, तर म चलाउँदिनँ,
ए आउँछ, तर म चलाउँदिनँ। किन नचलाउनु भएको त नि?
डर लाग्छ।
अनि आउँछ पनि र अनि डर पनि लाग्यो बरु।
चलाउन आउँछ कि लाइसेन्स निकाल्नु पर्ने छ क्या, त्यो भएर।
ए होइन,
लाइसेन्स नचलाइकन रोडमा निकाल्न डर हुन्छ नि त।
त्यो त लाइसेन्स निकालेपछि चलाउने हो नि त। अनि अब फर्स्टमा चढ्नुभन्दा अगाडि बिस्तारै चलाउनु हुन्छ नि भन्नुभएको छ। अब कुदाइदिउँ भने फेरि आत्तिनु भयो भने।
बिस्तारै चलाउनु। मलाई साँच्चीकै डर लाग्छ कि।
ए न म त जिस्काउनु भयो कि भनेर। कहाँ कहाँ आइयो त यो, के ठाउँमा आइयो? परीक्षण नियन्त्रण कार्यालय अरे। ए उयो त चेकिङ छ, कुदाउनु हुँदैन क्या हजुर। भनेपछि सोलुखुम्बुबाट काठमाडौँ आएको त धेरै भइसक्यो होला है। सोलुखुम्बुबाट काठमाडौँ आउनु भएको त धेरै भयो होला। मेरो आवाज चाहिँ त्यहाँ सुनिँदैन हो, मैले बोले आवाज त्यहाँ आइरहेको हुँदैन हो।
हजुर। एकछिन अलि आयो आउँछ।
ए होइन, आइरहेको हुन्छ त अनि त्यहाँ होला, यहाँको त्यही सुनिएन भने त खतम छ त। आज के रहेछ आर्मी केटाहरू बन्दुक भएर आज गोली भएर खान्। यहाँ चेकिङ छ, कुदाउन पाइँदैन आज। झ्याप्प रोकिदियो भने त रोकिदियो रोकिदियो, 500 हिँडाइदिन्छ केटाहरूले फेरि। बन्दीपुर जाउँला सँगै बसौँला, कस्तो स्याफले हानेको
बोक्नुहुन्छ दिनभरिमा कतिजना मान्छे बोक्नुहुन्छ?
हजुर। खोइ अब मान्छे त भरै हुँदैन, कहिले 10-12 जना, कहिले 4-5 जना, त्यस्तै हुन्छ। म त होइन अलि आज ढिला निक्ल्यो, अब तपाईँले सबै 6 जना कि 7 जना हुन्छ।
म पाउँछ आजै मात्रै।
हजुर हजुर हजुर,
धेरै बोक्नु भएछ त।
मान्छे मात्रै धेरै हो, यस्तो छैन। अनि
यो
तपाईँले त 300 दिनुहुन्छ त झ्याप्प लाएर, अनि अरूको त 50 रुपियाँ 60 रुपियाँ हुन्छ नि त। सबैको त्यस्तो आयो भने त करोडपति भइहाल्यो नि त नि। खै पठाउ गरेर धनी बनाऊँ भने टिपै दिँदैन। 11 बजे निक्लिएको, एक टिप गऱ्यो 100 रुपियाँको, अनि त्यहाँबाट त छैन 1 बजीसम्म। त्यहाँबाट यहाँ तपाईँ बोले नि सुनिनँ मैले।
जानु भयो।
ए केटाहरू कहाँबाट आउँछन्
गाडीमा गएको भए यतिखेर मस्त सुत्न त पाउँथ्यो।
हो? अनि समय नि समय, बेलुका 5 बजीतिर पुग्छ त अनि। हुन त पैसा पनि त्यही 100 रुपियाँ पनि लाग्दैन थियो होला, 80 रुपियाँ पनि लाग्दैन थियो होला।
पैसा त 45 रुपियाँ।
जम्मा आमा यहाँ हेर्नु त 200 कति 55 रुपियाँ बढी,
255 बढी भयो।
255 भए त एउटा होटलमा गएर मोमो खाएर हिँड्न पनि पुग्छ। अनि तर तपाईँ मिस जस्तो मान्छेहरू यस्तो कुरो गरेर हुन्छ, अनि तपाईँहरू हिँड्नु भएन भने हामीले केले दाम छाप्ने त अनि?
त्यही त।
कस्तो जाडो हो साँच्ची नै आज।
कहिले आइपुग्न आँट्यो कि के हो?
हजुर,
हामी यता यो एयरपोर्टको अगाडि पछाडि होइन यो?
एयरपोर्टको पछाडि हो। हजुरको साउन्ड त अब मिस मान्छेले यत्रो सानो साउन्डले बोलेर विद्यार्थीहरूले बुझ्छन् त।
जिस्काउँछ जिस्काउँछ, सानो सानो बच्चाहरू के।
अनि तिनीहरूलाई त अब यसो हेर्ने त होला नानी बाबुहरूलाई होइन?
हजुर।
नानी बाबुहरू हेर्ने त होला।
त्यहाँ गएर म त डान्स टिचर हो।
ए ल, डान्स टिचर खतरा डान्स गर्नुहुन्छ क्या? डेली हो डान्स, आफ्नै अफिस हो क्या डान्सको?
हजुर।
डान्स अफिस छ क्या आफ्नै?
छैन।
त्यो त बोली त लास्टै सानो रहेछ, अनि टिचरको त ठुलो हुनुपर्छ।
हुन्छ नि त।
हजुर,
स्टुडेन्टको छेउमा
ए मलाई नि स्टुडेन्टै मान्नु न त अनि।
तपाईँ के गर्नुहुन्छ नि?
म त पढाइ गर्छु,
पढाइ?
पढाइ अब त्यस्तै हो, पढ्दै हो पढ्न चाहिँ, पढिरहेको हो, थर्ड इयर हो अहिले म।
ए
कुदाइदिउँ कुदाइदिउँ। ए अब यति भन्दा त तपाईँले साउन्ड सुन्नु भएको छैन स्यासले, यति बिस्तारै त बोलेर सुन्नु भएको छैन है। अनि अब यत्रो लामो बाटो गफ गर्दै जाऊँ, एउटा भिडियो बनाएर हालिदिउँ भने खोइ तपाईँको बोली सुनिएन। के फाइदा यो बोकेर हिँडे, बल्ल बल्ल 7 जना बोक्दा एकजना मिलिरहेको छ। यहाँबाट सिधै उता जाने बस पाइन्छ र?
हजुर।
यहाँबाट सिधै वसुन्धरा जाने बस पाइन्छ त?
घरसम्म
यति पनि बेसगरी भयो। तपाईँलाई त 300 भाडा त्यहाँ देखाएर 500 लिनुपर्ने त। अनि कमीलाई हिँडेर कछुवा भन्दा नि अब बिस्तारै लैदिन्छ, यत्तिकै
केही फरक पर्दैन।
यत्तिकै भएर लैदिन्छ होइन?
प्यासेन्जरमा एकजनालाई त बिस्तारै चलाउँदा नि फरक पर्दैन, ढाका जाँदैन।
होइन, तर योभन्दा बिस्तारै त के चलाउने होइन त, अब 30को स्पिड पनि छैन। अनि 30 त बसमा पनि कुदाउँछ ड्राइभरले। अब यहाँ 30को स्पिडमा त बस पनि गुडाउँछ क्या।
हजुर।
अब यहाँ 30को स्पिड छैन, कत्रो गाडी हो यो, के हो यो बाटोमा यस्तै गर्छ कि खालि ठुल्ठुलो गाडी हालिदिन्छ र। अनि यो काका चाहिँ कहाँबाट आएको हो, कता जानुपर्ने हो, कस्तो धुलो हो यो। हेर्न स्पिड हेर्न त, स्पिड हेर्नु न, स्पिड
हजुर। यति कहाँ हुन्छ?
यत्तिकै ठिक्क छ। अब तपाईँ त भाइरल हुनु भइहाल्यो नि। अनि अब तपाईँ भाइरल हुनु भए कमेन्ट गर्नु है, तपाईँबाट नि आइदियो भने, तपाईँबाट नि भिडियो आइदियो भने कमेन्ट गर्नु ल। यो त मै हो नि, मैले बिस्तारै चलाउनु लाग्यो भन्नु अनि त्यहाँबाट होइन बिस्तारैसम्म ठिक छ, धेरै बिस्तारैसम्म चाहिँ काम छैन क्या।
किन यो धेरै बिस्तारै ठिक त हो।
तपाईँले त बिस्तारै गर्ने बिस्तारै भन्नुभयो क्या। त्यति हुँदैन न माइकमा आवाज आउँछ कि भनेर बोल्नु अलिक ठुलो साह्रो भन्छु, अह बोली चाहिँ यत्रो।
आफूले चाहिँ स्यास नआओस् झन् चिसो नहोस् भनेर बिस्तारै चलाइदियो। छ्या कस्तो धुलो। हामीलाई म्यापले 3 बजे भनेको छ, हामी 3 बजे नि पुग्दैन त नि।
3 बजे
किनभने हामी यदि बिस्तारै हिँडेको नि त, अनि म्यापले त त्यो 50 जतिको स्पिडमा गरे हुन्छ क्या लोकेसन।
50।
हेर्नु त 30 ए ल क्रस भइसक्यो अब, लिमिट क्रस भयो म्यामको। युट्युबमा नि सब्सक्राइब पनि बढाइदिने हो कि, युट्युबतिर सब्सक्राइब पनि बढाइदिने हो कि? अहिले चाहिँ म आफै झस्क्यो तपाईँ नि ऊ भनेर। सधैँ त चिप्लेला जस्तो लाग्यो क्या, हिलोमा ब्रेक हान्थेको नि,
हजुर,
हिलोमा ब्रेक हाने चिप्लेला जस्तो लाग्यो क्या,
कस्तो लाग्यो?
चिप्लेला जस्तो लाग्यो हिलोमा ब्रेक हान्दाखेरि। अनि तपाईँले औ भन्नुभयो, मलाई पनि डर लाग्यो। तर टिचर मान्छे भएर यस्तो डरपोक त हुन नहुने हो, हेर्नु टिचर मान्छे भएर त यस्तो डरपोक त हुन नहुने हो।
हजुर, कहाँ तपाईँ चाहिँ हिँड्न मेरो लागि म फर्स्ट टाइम चढ्दै थियो अनि
तर मैले फर्स्ट टाइममा त्यस्तो बिस्तारै नै ल्याइदिएको छु त नि।
साथी नै ल्याउनु भयो।
अब प्यासेन्जरलाई सजिलो हुने गरी लैदिनु पऱ्यो नि, हो कि भन्नु त। तपाईँको भाडा 500 हुन्छ है आज।
300 हो नि।
300 होइन के, 301 रुपियाँ हो नि, 301 रुपियाँ, 300 मात्रै होइन, 301 रुपियाँ पनि हो।
1 रुपियाँ डिस्काउन्ट।
अँ त्यस्तो हुँदैन, यति बिस्तारै ल्याउनु लाउने होइन। अन्त 300 रुपियाँ, 301 ठाउँ 301 हुनु पऱ्यो क्या, यहाँ पछाडि पोइन्ट हो त्यो चाहिँ हुनु पऱ्यो।
तर कस्तो खालको है 301।
यो यस्तो गरेर हुन्छ क्या, मिटरको 1 किलोमिटरको बराबर 19-20 रुपियाँ 21 रुपियाँ गरेर राख्छ क्या, अनि त्यस्तो हुन्छ क्या।
ए
अनि त्यहाँबाट त्यही भएर अनि त्यस्तो 1 रुपियाँ 2 रुपियाँ नै आउँछ क्या। आएपछि त चाहियो डिस्काउन्ट सिस्काउन्ट, तपाईँलाई राम्रोसँग सवारी गराएको सब त्यसमा यहीँ अब यो बिस्तारीमा मिलाउने क्या। ल यस्तो हुन्छ। अब यति राम्रो म्याम भेटेर बस होला, यत्रो समय भिडियो नभइकन सकिएछ, यत्रो समय भिडियो नभइकन सकिएछ।
हजुर, भिडियो नभइसकेको अरे।
क्यामेरा अन होला भनेर चार्जै सकिएछ क्या, माइक जोडेको त। कस्तो राम्रो कन्टेन्ट भेटेको थिएँ, 50 स्पिड बढी भयो भन्ने मान्छे। तपाईँलाई त यति नै ठिक हुन्छ होला, यतिमै ल यति ठिक हुन्छ होला।
हजुर,
हेर्नु न, अब 30 कटाइदिनु भन्यो भने 30 पनि कटिहाल्छ नि,
यतिको त एकदम नर्मल, यति एकदम आनन्द।
एकदम लग्जरी फिल हुन्छ क्या। त्यसो हजुर, अनि यति पनि लड्न सक्छ नि त फेरि।
यतिमा डर हुन्छ कि
होइन, बिस्तारै हिँड्दा नि लड्दा नि भयो, लड्नु पऱ्यो भने लड्छ कि लड्दैन र? ल हेर्नु त ल, यति त तपाईँले पनि चलाउन सक्नुहुन्छ ल। ल लास्टै स्लो भयो जस्तो लागेन, भाडा ट्याक्कै 500 रुपियाँ,
लागिरहेको
भाइब्रेसन आएन।
आइरहेको।
अहिले तपाईँ मगर नि हो?
हजुर,
मगर हो तपाईँ? हजुर राई हो?
राई हो।
ए मैले न कुदाएको छ न स्यासले भेटिएको छ,
तैपनि छ।
तैबाट छ। कहाँ यता रोकिदिउँ?
अनलाइन त हुन्छ नि है।
ए अनलाइन भए त 301 हाल्न मिलिहाल्छ त नि।
305 रुपियाँ नै हालिदिन्छु तपाईँलाई।
होइन 300 रुपियाँ मात्रै हालिदिनु, त्यो मलाई 1 रुपियाँले अचकल्लो गर्छ क्या। तपाईँले जस्ट यसो जिस्किएको त अनि यो 1 रुपियाँ त कहाँबाट खोजेर ल्याउँदा अहिले पाउँदैन यो पर्ने ठाउँमा।
पाँच तारिक हजुर साथी होइन?
खोइ मलाई थाहा भएन।
हो,
हजुरलाई ढिला भइसकेको थियो होला है।
छैन छैन।
ए फेरि मैले फोन हानेर त्यहाँ अब यसो भन्नु पऱ्यो नि। हेर्नु न नेटै चल्दैन, अनि तपाईँसँग त एकछिन बसिरहेको भने क्या नेटले पनि।
कहाँ उहाँ देखाएको, यहाँ देखायो नि त यहाँ।
कहाँ छ खै? मैले देख्दै देखिरहेको छुइनँ के। भयो। 301 रुपियाँ।
है? एउटा सब्सक्राइब नि हानिदिउँ न त ल।
ल, हानिदिन्छु म तपाईँलाई।
है?
सब्सक्राइब पनि हालिदिन्छु। भयो है?
भयो, आयो होला।
ल।
यही हो कि? हस्, धन्यवाद। तपाईँको नि आउँछ है त भोलितिर, तपाईँको नि।
के चाहिँ?
भिडियो चाहिँ। हस्, धन्यवाद। राम्रो भयो टिप आउँछ है त बेलुका, होइन भोलि बेलुकातिर आउँछ होला। एकदम राम्रोसँगले आयो नि। हस्, ल।
ल साथीहरू, भिडियो के कस्तो लाग्यो है? राम्रो म्याम पर्नु भएको थियो, बोल्ने खालको टिचरै हुनुहुँदो रहेछ। ल त्यो गाइजहरू, च्यानल नयाँ भने सब्सक्राइब गर्नु होला। यदि म्याम हजुरबाट भिडियो आएको छ र हेर्दै हुनुहुन्छ भने कमेन्ट एउटा छ्यास्सा हानिदिनु, धेरै स्लो चलाउन लाग्ने मै हो भनेर है त। त्यो गाइजहरू, thanks for watching till then, take care. हामी नेक्स्ट भिडियोमा भेट्छौँ। Bye bye, love you, see you guys है त।